नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि भिडियोजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेडको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ र साथमा यस कम्पनीको आइपिओको बारेमा पनि विस्तृतमा चाहिँ चर्चा गर्नेछौँ, जसमा यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर र ओपनिङ रेन्ज सम्बन्धी सम्पूर्ण जानकारी समेटिनेछ र साथमा यस कम्पनीको आइपिओ आवेदन दिनु अगाडि तपाईले जान्नुपर्ने सम्पूर्ण कुरा चाहिँ आजको यस भिडियोमा हामीले समेटेका छौँ। त्यसैले यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेडको बारेमा संक्षिप्तमा चर्चा गरौँ र यस कम्पनीको स्थापना 2074 जेठ 29 गते एज अ प्राइभेट कम्पनीको रूपमा भएको थियो र पछि गएर 2075 भदौ 6 गते चाहिँ यो कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भएको थियो। र यसको मुख्यालय चाहिँ काठमाडौँको सिनामंगलमा रहेको छ र हाल चाहिँ यस कम्पनीका तीनवटा ब्रान्च इन्डस्ट्री रहेका छन्, जुन चाहिँ सुनसरी, कपिलवस्तु र पर्सामा इस्टाब्लिस गरिएको छ। र यी तीनवटै ब्रान्च इन्डस्ट्रीको अन्न भण्डारण क्षमता भने 55,000 मेट्रिक टन बराबरको रहेको छ, जुन चाहिँ अत्याधुनिक प्रविधिबाट सञ्चालित रहेका छन्। र दर्शकबिन, यस कम्पनीको मुख्य काम भनेको किसानहरूबाट एग्रिकल्चर प्रोडक्ट्स किन्ने र उक्त प्रोडक्ट्सलाई भण्डारण गर्ने र आवश्यकता अनुसार मोडिफाई अथवा सरसफाई पनि गर्ने र त्यसपछि बल्कमा मार्केटमा बेच्ने चाहिँ रहेको छ, जसका लागि हाल चाहिँ यस कम्पनीले मकै, सोयाबिन तथा गहुँहरू चाहिँ भण्डारण गर्दै आइरहेको छ र त्यसको बिक्री वितरण पनि यस कम्पनीले गरिरहेको छ। र मुख्यतः यस कम्पनीले फुट्टे कम्पनी तथा फिड कम्पनीहरूलाई चाहिँ उक्त प्रोडक्ट्सहरू बेच्दै आइरहेको छ। र भविष्यमा चाहिँ यस कम्पनीले धान, फलफुल तथा सब्जीहरूको पनि कोल्ड स्टोरेज बनाउने र बल्कमा बेच्ने चाहिँ बताएको छ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीका प्रमोटर्सहरू सम्बन्धी जानकारीतर्फ र यस कम्पनीको मेजर इन्डिभिजुअल प्रमोटर सेयरहोल्डर चाहिँ आनन्द कुमार अग्रवाल रहेका छन्, जससँग यस कम्पनीको 1 लाख किता सेयर रहेको छ र उनी चाहिँ यस कम्पनीको चेयरम्यान पनि रहेका छन्। र यसका अलावा निम्बस होल्डिङ्स प्रालि तथा प्रोबायोटिक इन्डस्ट्रिज लिमिटेडका प्रबन्ध निर्देशक पनि उनी चाहिँ रहेका छन्। र दर्शकबिन, यस कम्पनीको इन्स्टिट्युसनल प्रमोटर सेयरहोल्डरमा चाहिँ प्रोबायोटिक इन्डस्ट्रिज लिमिटेड रहेको छ, जससँग यस कम्पनीको 15.35 लाख किता सेयर रहेको छ। यसैगरी शिखर इन्सुरेन्स कम्पनीको पनि यस कम्पनीमा 6 लाख किता सेयर रहेको छ। यसैगरी निफ्राको 5 लाख किता, निम्बस होल्डिङ्स प्राइभेट लिमिटेडको 4.50 लाख किता र अल्फा क्यापिटल लिमिटेडको यस कम्पनीमा करिब 3.49 लाख किता सेयर चाहिँ रहेको छ। र बाँकी रहेको अन्य सेयर होल्डरसँग चाहिँ यस कम्पनीको 5% अथवा सोभन्दा कम सेयर होल्डिङ चाहिँ रहेको छ। अब पनि चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी। र दर्शकबिन, यस कम्पनीको हालको अथराइज क्यापिटल 70 करोडको रहेको छ र जारी पुँजी भने 68.75 करोडको मात्र रहेको छ। र यस कम्पनीको प्रमोटर सेयर होल्डिङ चाहिँ 55 करोडको रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 80% हुन आउँछ। र बाँकी रहेको 20% अर्थात् 13.75 करोडको चाहिँ यस कम्पनीको पब्लिक सेयर होल्डिङ रहनेछ, जुन चाहिँ आइपिओ मार्फत यस कम्पनीले सेयर बेचिसकेपछि चुक्ता हुनेछ। र यस कम्पनीको हालको चुक्ता पुँजी चाहिँ 56.375 करोड बराबरको रहेको छ, जुन चाहिँ यस कम्पनीले प्रमोटर्स तथा विदेशमा रहेका नेपालीहरूलाई सेयर बेचेर चाहिँ चुक्ता गरेको हो। दर्शकबिन, अब भने लागौँ यस कम्पनीको आइपिओ सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले सर्वसाधारणका लागि 11,41,250 किता सेयर सहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य भने प्रति किता 100 रुपियाँ तोकिएको छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा अन्य सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2080 मङ्सिर 10 गतेबाट सर्वसाधारणको लागि बिक्री खुल्ला हुनेछ भने तपाईले यस कम्पनीको आइपिओमा 2080 मङ्सिर 13 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि त्यो समय सीमाभित्र सम्पूर्ण सेयर बिक्री भएन भने यस कम्पनीले आइपिओ आवेदन मिति लम्ब्याएर 2080 मङ्सिर 24 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ। तर पनि त्यसको सम्भावना एकदमै न्यून रहेको छ, किनकि इस्युड सेयर निकै नै कम रहेको छ। त्यसैले तपाईँले यो 4 दिनभित्र नै यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने चाहिँ एप्लाई गर्नुहोला। र इक्रा नेपालको अनुसार यस कम्पनीको आइपिओ रेटिङ BB- को रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यम वर्गको जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने हिमालयन क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ भन्ने सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले आइपिओबाट उठेको 13.75 करोड चाहिँ आफ्नो उद्योगको स्तरोन्नति गर्नका लागि नै प्रयोग गर्ने बताएको छ, जसका लागि ठेकेदार भुक्तानी तथा अन्य निर्माण लागतको रूपमा 8.30 करोड चाहिँ खर्च हुने बताएको छ। भने मेसिनरी जडानको लागि 1.5 करोड, मेसिनरी ढुवानी खर्चको लागि 51.20 लाख, यसैगरी बिजुली तथा ल्याबको कामको लागि 48 लाख, क्लिनर तथा चिल्लर छोप्ने ट्रस सेट किन्नका लागि 30 लाख रुपियाँ र बल्क ढुवानी ट्रकको लागि 1.20 करोड यस कम्पनीले छुट्याएको छ। भने एयर कम्प्रेसर किन्नका लागि 21 लाख रुपियाँ र अन्य जडान तथा टेस्टिङको लागि करिब 1.23 करोड चाहिँ खर्च हुने बताएको छ, जुन चाहिँ यस कम्पनीले आइपिओबाट उठेको पैसा चाहिँ उपयोग गर्नेछ।
दर्शकबिन, अब भने लागौँ नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 082-83 सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा कोष हेर्ने हो भने नकारात्मक रहेको छ, अर्थात् यो कम्पनी चाहिँ अहिले करिब 7.94 करोडको घाटामा चलिरहेको छ। तर पनि यो सुधार भएर 082-83को आर्थिक वर्षसम्म यस कम्पनीको रिजर्भ करिब 8.53 करोडसम्म पुग्ने चाहिँ अनुमान रहेको छ। र यस कम्पनीले 079-80को असार मसान्तसम्म आइपुग्दा करिब 4.87 करोडको घाटा बेहोरिसकेको छ। तर पनि यो सुधार भएर 082-83को आर्थिक वर्षमा चाहिँ यस कम्पनीले करिब 16.95 करोड बराबरको मुनाफा जेनेरेट गर्ने अनुमान रहेको छ। र दर्शकबिन, यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रति किता 85.55 रुपियाँ रहेको छ, जुन चाहिँ सुधार भएर 082-83को आर्थिक वर्षसम्म करिब 112.41 रुपियाँसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी पनि ऋणात्मक रहेको छ, अर्थात् यस कम्पनीका सेयर होल्डरले चाहिँ हाल प्रति किता 8.87 रुपियाँ चाहिँ घाटा बेहोरिरहेका छन्। र यो पनि सुधार भएर 082-83को आर्थिक वर्षमा चाहिँ यस कम्पनीको इपिएस 17 रुपियाँ 34 पैसा चाहिँ पुग्नेछ। र दर्शकबिन, यस कम्पनीको हालको कुल सम्पत्ति चाहिँ 151.43 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ स्लाइटली बढेर 082-83को आर्थिक वर्षसम्म 155.37 करोडसम्म चाहिँ पुग्नेछ। सो ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था सामान्य नै रहेको छ। त्यसैले यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले न्यून प्रफिटको चाहिँ एक्सपेक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीले आफ्नो परियोजना निर्माण तथा कार्य सम्पादन गर्नका लागि विभिन्न ब्याङ्कहरूबाट लिएको लोन सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले पाँचवटा कमर्सियल ब्याङ्कबाट करिब 94 करोडको दीर्घकालीन लोन चाहिँ एप्रुभल पाएको थियो, जसमध्ये 93 करोड चाहिँ यस कम्पनीले लिइसकेको छ भने बाँकी रहेको 1 करोड पनि चाँडै नै लिनेछ। र अहिलेसम्म करिब 45.95 लाख रुपियाँ मात्रै यस कम्पनीले उक्त ब्याङ्कहरूलाई बुझाएको छ र अझै पनि झन्डै 93.54 करोड चाहिँ यस कम्पनीले उक्त ब्याङ्कहरूलाई बुझाउन बाँकी रहेको छ। र यो सम्पूर्ण लोनहरू भुक्तान गर्नका लागि यस कम्पनीसँग अझै पनि 9 वर्ष बाँकी रहेको छ र यसका अलावा 11.42% ब्याज पनि यस कम्पनीले चाहिँ उक्त ब्याङ्कहरूलाई बुझाउनु पर्ने हुन्छ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीको आइपिओ सेयर सम्बन्धी जानकारीतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रति किता 86.86देखि लिएर 260.58को बिचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस चाहिँ 300देखि लिएर 550 प्लस बराबरको रहेको छ। सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले 300देखि लिएर 550को हाराहारीमा बेच्दाखेरि चाहिँ ज्यादा मुनाफा हुनेछ। र यदि सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने सोच्दै हुनुहुन्छ भने 300 अथवा सोभन्दा कममा किन्दाखेरि चाहिँ तपाईँले ज्यादा प्रफिट मार्जिन पाउन सक्नुहुनेछ। र दर्शकबिन, यो कम्पनी चाहिँ अहिले लसमा रहेको छ र रिजर्भहरू पनि नकारात्मक नै देखिन्छ। त्यसैले आगामी केही आर्थिक वर्षको लागि यस कम्पनीबाट तपाईँले डिभिडेन्ड पाउने आशा चाहिँ निकै नै न्यून रहेको छ। तर पनि भविष्यमा यस कम्पनीले राइट सेयर चाहिँ इस्यु गर्न सक्नेछ, किनकि लोन तिर्नका लागि यस कम्पनीले राइट सेयरबाट पैसा चाहिँ उठाउन सक्नेछ। सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले लङ टर्मको लागि होल्ड गर्दा पनि हुन्छ। तर पनि हाम्रो बेटर सजेसन भने तपाईँले सर्ट टर्ममै 300देखि लिएर 550को हाराहारीमा चाहिँ यस कम्पनीको आइपिओ सेयर बेच्नुहोस् भन्ने रहेको छ। र दर्शकबिन, तपाईँले यस कम्पनीको आइपिओमा 10 कितादेखि लिएर 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको आइपिओमा जम्मा 10 किता मात्रै आवेदन दिनुहोस् भन्ने रहेको छ, किनकि अलट पनि रहेको छैन र इस्युड सेयर पनि निकै नै कम रहेको छ। र तपाईँले यस कम्पनीको आइपिओमा मेरो सेयरबाट सजिलैसँग अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ अथवा नजिकैको ब्याङ्कमा गएर, सियासपा मेम्बर ब्याङ्कमा गएर चाहिँ तपाईँले यस कम्पनीको आइपिओ सेयर खरिद गर्न सक्नुहुनेछ। र यस कम्पनीको सेयर किन्नका लागि तपाईँले प्रति किता 100 रुपियाँ भुक्तान गर्नुपर्ने हुन्छ र सियासपा चार्जको रूपमा ब्याङ्कको नियमअनुसार बढीमा 5 रुपियाँ पनि तपाईँले यस कम्पनीको आइपिओको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks watching this video.